Hello guys, good morning from Manang. Manang guys, look at the view. Oh, बिहानको भ्यू मार्ने खालको छैन त। ओ, यतापट्टि चाहिँ फेरि सुक्खा हो, यतापट्टि चाहिँ फेरि हिमालै हिमाल, हिउँै हिउँ हो। दामी। बिहान हिँड्नको मजै छुट्टै। घोडा पनि रहेछ त्यहाँ, चढ्न पाएन भने त नि पाले। आछु छु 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 छु, कति चिसो हो, हट्टो हो। दामी हो। यो चाहिँ गङ्गापूर्ण ताल रहेछ। यो चाहिँ सिधै गङ्गापूर्ण हिमालबाट ल्यान्ड भएको यहाँ। हामी चाहिँ गङ्गापूर्ण लेक हेर्दै गङ्गापूर्ण हिमाल चढ्ने भनेर लागिरहेछ भनेर भन्न पाए कति रमाइलो हुन्छ। साथीहरू पछाडि हुनुहुन्छ। क्या चिसो, मिठो चिसो, क्या आनन्दको चिसो। हाम्रो हिमाल चाहिँ यो यति यति हिउँ भएको हिमाल हो, उति यति हिउँ भएको हिमाल अहिले हामी चढ्न सक्दैनौँ। तल्लोबाट यहाँ आउनु त यति गाह्रो भइसक्यो, गाह्रो छ गाइस हिँड्नलाई। बिहान केटाहरूले यता ठाडै पो चढेछ नि त यार। गाइज, हामी चाहिँ मनाङ अफ सिजनमा आएछौँ होइन। अफ सिजनमा आयो भने चाहिँ के भन्छ भने मान्छेहरू सबैजना तलतिर काठमाडौँ कोही कहाँ तलतिरै जाने रहेछन्। यहाँ बाबाले चिसो हुन्छ भनेर। अर्को चाहिँ तपाईँको चाहिँ नि यहाँ अफ सिजनमा चाहिँ यो जाडो बेसी भएर चाहिँ पानी पनि टोइलेटमा पनि नआउने रहेछ, धारामा पनि नआउने रहेछ। त्यही भएर पनि सबैजना तलतिरै जानु हुँदो रहेछ है। पानी आइराख्नको लागि चाहिँ धारो खोलिदिइराख्नु पर्ने रहेछ। यदि झुकेर धारो बन्द भयो भने छैन पानी, पाइपमै जम्ने रहेछ, त्यसपछि पानी आउँदैन अरे, त्यस्तो रहेछ। त्यही भएर हामी बस्ने होटलमा नि धेरै होटलै खुला छैन यहाँ, एक दुईवटा रहेछ। हामी चाहिँ राम्रै खालकोमा परेछौँ। त्यहाँ चाहिँ किचनमा चाहिँ पानी खोलिरहेको थियो, टोइलेटतिर लानु पऱ्यो भने, रुममा लानु पऱ्यो भने पनि त्यहीँबाट थापेर अनि लगेर युज गर्नुपर्ने रहेछ। लास्ट रहेछ यार, धारो बन्द भयो कि पानी पनि बन्द भयो। सो हामी यहीँ भ्यू पोइन्टमा आइपुग्यौँ। उहाँ तलदेखि यार कम गाह्रो हुँदैन रहेछ हट्ट हिँड्नलाई, यस्तो ठाडो हो फेरि, भुइँभरि आइसै आइस छ। राम्रोसँगले ध्यान दिएर हेरेन भने प्लाट्टै चिप्लिन्छ त्यहीँ। वाउ, क्या मजाको घाम लाग्यो यार अनुहारमा। आहा, क्या तातो, जिउ चाहिँ यस्तो गर्मी भएछ, यो फेसहरू हात चाहिँ लास्ट चिसो भएछ। सही हो। अब मिठो भ्यू देखिने हो ल होइन। ढ्यान ट्यान। ए मनाङ गाउँ जुम गर्छु म, ए मनाङ गाउँ ल होइन। आम्मा। ओ बे, म माथि गएर देखाउँछु। यो हिमालको बारेमा केही भनिदिनु त।
के भन्नु त, मैले उही 4-5 वर्ष अगाडि चढ्नु खोजेँ, चढ्नु सकेन, चिप्लेर लड्यो।
चिप्लेर लड्यो? चिप्लेर कहाँ उता पुग्यो, कहाँ रे?
ए,
के अरे सिन्धुपाल्चोकको होइन, छाप पुग्यो चिप्लेर। योभन्दा पारि त म्याग्दी हो होइन? हामीले ऊ घान्द्रुकबाटदेखि हिमाल यही हो कि के हो?
यही रेन्जहरू त हो नि।
ए।
जम्मै देख्दैन।
अँ, म्याग्दी चाहिँ यहीभन्दा पछाडि रहेछ। भनेपछि हाम्रो चाहिँ यहाँ फोटोसोटो सुट भयो होइन। अब हामी यो हिमाल चढ्न जान्छौँ। यो हिमाल केटाहरू गइसके। कुद भयो रे कुद। स्याउ, स्याउ, स्याउ।
क्या मजाको भ्यू छ यार। आम्मा, look at the view. दौडिँदैछु म। हो, हामी यहाँ त ध्यान दिएर हिँड्नुपर्छ यार, फेरि उत्तानो परिन्छ। हजुर साथी, चिप्लो खै के हो यार यो त यार, हिउँ हिउँमाथि सल्लो। ओहो, पन्जा नि लागेको छैन है। अनुहार त यस्तो चिसो भएछ नि, यहाँनिर चिप्लेछन् केटाहरू। सललललललल सललललल चिप्लिन्छ यार, अहिले भिडियो नबनाउनु यार, अहिले उत्तानो पऱ्यो भने केही न केही। गोठे रहेछ यहाँ। ल अन्त गाइस, अहिले चिसो ल सबजना तलतिर ओर्लिनु भएको, चौरी चौरी लिएर चौरी घोडाहरू। ल ल, कस्तो दामी दामीले बनाए, ढुङ्गै ढुङ्गा मात्र चिने कि लड्दैन रहेछ यार हौ। माटो पनि छैन, सिमेन्ट पनि छैन, के हो र? आम्मा, look at the goat, goat. ओए कस्तो हो त यो यार? ए यहाँ भेडाहरू बाँध्ने ठाउँ रहेछ यो। लौला जस्तै छ त गोठ त। Look at the view, oh my goodness. Wow. हामी हिमालको काखमै आइसक्यौँ। आहा, हिमाल चट्ट यता हेर्दै है यसरी। आहा, गाह्रो नभइकन चट्ट हिँड्न लाग्यो। ओहो, यसरी हिमाल हेर्दै, वाउ। हेर्न आमामा, आहा, खुसी लाग्ने के है तेरिका। चट्ट लगाएर डाँडा काँडा हेर्दै गाह्रो पनि नहुनु, सर्लक सर्लक चढिदिने हो आज। यो त सक्यो भने, नसक्यो त के चढ्ने हो र? अहिले चिप्लिन्छ कि के गर्छ हेरौँ। ल चाहिँ यहाँको भेडा चाहिँ सबै तलतिर लैसकेको रहेछ। अघि केटाहरूले यहाँ जङ्गली भेडा देख्यो भन्दै थियो, खोइ के हो कुरो, आफू अलिक ढिलो भयो। के भन्नु अरे हो दाइ? हिमाल चढ्ने नि यार, हामी उहाँ माथिसम्म पुग्ने, राम्रो देखिनै पर्दैन नि, कस्तो आनन्द आइरह। अहिले त गाह्रो नि भएको छैन। बस्दिने नि आज, बस्दिने, भोलि जाने, भोलि बेलुका फेरि जाने, के भयो र? टेन्सन छैन नि कि टेन्सन छ? अनि अहिले फेरि आज पनि एक्सिडेन्टको भिडियो आउने हो कि हो मेरोमा त? दिनका दिन हिँडेदेखिको छ। चढ्दैम दोस्त, लोथ्रुक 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 भएर। ओहो, हिमाल चढ्दैछौँ हामीलाई। चिप्लेर चाहिँ लड्डेला नि के अरे को
छोटो क्याच it.
टुङ्ग गर्छ त भाइ हिउँमा पनि यार। आमामा, साह्रो भइसकेछ कि यो। आमामा, हिउँ हान्दै दाइ के छ त सुभाषजी? उता अस्ति के अरे बन्दीपुर जान्छ त, यता आएको भए त रमाइलो हुने रहेछ होइन कि के हो? नेक्स्ट टाइम आउनुपर्छ ल दाजुभाइ, चट्ट लाएर रमाइलो रहेछ। बाटो पनि सजिलो छ, त्यस्तो गाह्रो छैन।
हिउँ खायो साथी, हिउँ खायौ?
वा हजुर, हिउँ खाएँ यार, टोक्दा त मजा आउँछ यार।
खै त यसो चाखौँ न।
चाख्ने हो लड्डेला फेरि यार। केटाहरू अस्ति विज्ञान दाई, विवेक, सन्तोष हामी यता आउनुपर्ने रहेछ कि, अलिअलि बजेट थप थप गरेर।
ओइ मिठो छ यार। छोटो
वाउ, ए ल समात्यो मात्र यसरी। यो चाहिँ के गर्ने भने होइन, तिमीलाई यस्तो गर्ने, यस्तो गर्ने कता साथीलाई साथीलाई टाढै पुग्यो यार।
ए अँ उ त्यहाँ पछाडिकोलाई हान्ने, ऊ त्यहाँ साथीले। अँ ओ लाग्ने गरी नै हान्नुपर्छ।
लाग्ने गरी हान्नु भने दुख्छ यसले त। अझ हिउँै नभत्किँदो।
आमा, पावर पुगेन साथी।
हो?
अँ।
पावर त खेर गइहाल्यो नि यार। लेटमा आएर यार। अब चाहिँ उठ्ने जस्तो छ यार।
बल्ल आयो।
यसलाई चाहिँ फुटबल हान्नुपर्छ कि यस्तो साथी।
टेस्ट गर साथी, हिउँ चाहिँ टेस्ट गर्नुपर्छ। आइच।
मिठो छ, मिठो छ।
हो, मिठो छ।
चिसो। दामी छ यार। ठिक छ नि होइन?
ए एकदम।
मिठो छ?
ए मिठो छ।
मिठो छ, नुनसुन लागेको छ।
चिसो चिसो छ।
यस्तो छ नि। पानी खाने हो, यही हो पानी अब।
अँ, लेख्यो त अब त्यही त हो नि।
जति माथि आयो त्यति राम्रो, त्यति मजाको ग्राउन्ड छ त यार।
हिमाल चढिदिने हो क्या?
चढिदिने हो आज त। ऊ माथिसम्म चाहिँ पुग्दिउँ न।
आगो बालौँ न।
आगो
अँ, छैन क्या मसँग, ज्यापो छैन।
आगो बाल्न त्यो टुपिएम ल्याउनु पर्ने रहेछ कि, मिस्टेक भएछ नि यार।
अँ यार, है,
हो,
ताप्के मागेर।
ताप्के मागेर ल्यायो भने त हिउँ खाँदै हो। कस्तो छ हिउँ? पानीतिर मिठो छ। हाम्रो यहाँ अर्को आस्याङ हुनुहुन्छ। के छ, के हुँदैछ? आयामा फुट्यो नि। यस्तोमा त लाइटर बाल्ने होइन नि त यार, ढुङ्गा घट्ने हो।
के भन्छ?
आयो। वाउ, दुख्दो पो रहेछ यार।
ए पुरै ऊ हार्ड रक। बिस्तारै है साथी।
खाइदिउँ यार।
अँ, यो चाहिँ मिठो हुन्छ। हेर न, पुरै सिसा जस्तो छ है। उयो बिस्तारै पस्यो। उता गएर खोलौँ।
ओभर रसिलो है, टन्सिल हुने हो कि।
हुँदैन टन्सिल। त्यो त ठाउँ अनुसारले टन्सिल बनाउने हो क्या।
हो है। तर यार जुत्ताभित्र हिउँ चाहिँ पऱ्यो।
उता गएर खोलेर निकाल्नु।
जब ब्याक हुँदैछौँ तल बजार माथि आएको। ओइ लास्ट चिप्लो होइन कस्तो छ। ल हेर्नु है, हेर्नु भयो है कस्तो राम्रो छ। ओहो, हाम्रो साथी चिप्लेटी हान्दै हुनुहुन्छ। हामीलाई आउनलाई कति घन्टा जति लाग्यो होला साथी?
ओए बल्दो रहेछ नि यार।
बल्यो हो?
अँ नि,
कति घन्टा लाग्यो हामीलाई तलबाट माथि आउन?
हामीलाई अघि 2 घन्टा जति लाग्यो यार साथी।
2 घन्टा जति लाग्यो है।
अँ,
यो हिमाल चढ्ने भने हामीले सकेनौँ, यहीँसम्म मात्र सक्यौँ। अब ओर्लिनलाई त सकिन्थ्यो, तर यो पुरानो हिउँ भएर अलिक सकेन।
भर्खरको हिउँ भएको भए चाहिँ सकिन्थ्यो। त्यो पुरानो हिउँ भएर चाहिँ अलि।
उकालो चढ्न 2 घन्टा लाग्यो भनेपछि ओह्रालो झर्न त 1 घन्टामा झरिन्छ होला।
अँ, 1 घन्टामा,
1 घन्टा नै खै दौडिनु पर्छ र, त्यति नै होला।
1 घन्टा पनि लाग्दैन, 45 मिनट।
बाल मजा आउने यार, आहा आनन्द छ कि। ओ हामी चाहिँ फर्किँदैछौँ माथि हिमालय हेरेर चढेर त के भन्नु, तलसम्म पुग्यो। दौडिँदैछु म साथी चाहिँ चिप्लेटी हालेर।
चिप्लेटी हान्दै नि हुन्छ हौ।
हजुर चिप्लेटी हान्दैन हुन्छ साथी। ओए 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 माकुरी।
हानिदेऊ क्या, बसेर चिप्लेटी हानिदियो भने
हजुर हो साथी, तलतिर पुग्यो होला नि त नि फेरि। ओए ओए लास्ट डर लाग्दैछ यार। हजुर ओहो, हातै हात गाइज हात है तेरिका। चिप्लेटी हानेर भन माटो माटो भयो हात, यस्तो माटो माटो भयो कि चट्ट लगाएर यस्तो हो।
भयो क्या।
ओ भित्र त दामी रहेछ नि यार।
हो त्यसले धोइन्छ क्या हात।
हामी यस्तो खतरा मान्छे,
ओइ रपा लेफ्टमा आइज, लेफ्ट त्यहाँदेखि लेफ्टमा आइज, उता चिप्लो।
हिउँले हात धुने मान्छे। ए यस्तो दामी छ फेरि हिउँ पनि। अब यहाँ मुनिबाट हो क्या, माथि त यस्तो छैन, मुनि चाहिँ कमल हुँदो रहेछ। आछु छु छु फुट्छ होला है हात अब।
फुट्दैन, तल घाम लागिसक्यो।
आछु छु छु छु
लुगा तल फोहोर लाएको लुगा।
लड्यो नि।
लडा मतलब ठुलोले होइन।
अँ हात यस्तो सफा भयो अब त। हिउँले हात धुने मान्छे हामी हो, हामी। हजुर हान्ने पनि हान्ने नि भाइ।
ओए
बसेर हान्नु मजा आउँथ्यो कि त्यो भइदियो एउटा केही तल चाकमा केही राख्ने कुरा होइन, अँ केही छैन, काठहरू केही छैन।
प्लेट जस्तो है छैन नि यार, नत्र उ त्यो घाँसमा बसेर हान्नु
कुन घाँसमा त चाकमा चिसो लाग्छ नि साथी। मनाङ गाउँ, हिमाल पारीको गाउँ, मनाङ गाउँ, हिमाल पारीको गाउँ। कस्तो सही छ क्या यहाँ पनि। ओहो सब यो हावाले काट्यो होला यार। क्या मजाको हावा चल्यो के सुनिरह यसमा सर। आहा मनाङ गाउँ हिमाल पारी बसेर बिहान उता हिमाल घुमेर आएर अब चेकआउट भयो बिहानको। अब blue lake, green lake कता कता जाने हो। मान्छे यस्तो चिसो मलाई अहिले माथि गयो भने त चिसो छ त्यो। आहा यहाँको हावा आएर होला आधा अलिअलि फुट्यो जस्तो हुन्छ यार। लास्ट चिसो है आम्मामा बाबाले यार। अब बरु अघि चिसो भएको थिएन यार, अघि हिमाल चढ्दा बरु चिसो भएको थिएन यार।
बर चिसो छ यार।
ल हामी चाहिँ मनाङमा बसेर अनि यता उता हिमाल सिमाल घुमेर अब ग्रिन लेक ब्लू लेक कता कता हुन्छ जानेछौँ। यस्तो चिसो यार, अहिले बरु हिमाल चढ्दै हिमालबाट जाँदाखेरि चिसो भएको थिएन यार। अहिले हावा चलेपछि त बवाल चिसो हुने रहेछ। हैट हातै छिराउने यार। यहीँनिर चिप्ले रहेछ केटाहरू। आम्मा पानी रहेछ कि यहाँ, पानीमा चिप्लिने रहेछ। बेग्ला गङ्गा पानीमा हिजो welcome गरेको थियो, अब आएको कता गयो। अब हामी फर्किएर बस्छौँ। ग्रिन लेक अति भिड हुँदैन। केटाहरू कता गयो, कता हो?
के हुनु यो चुप्लाएर हिँड्नु भने यहाँ किन राख्ने हो भने
क्या सही भ्यू रहेछ र चाहिँ।
बल्ल तल्ल दुईजनाहरूले ल्याएर बल्ल तल्ल भन्दो रहेछ।
मान्छे दिन्छ साथी। अब कता जाने हो हामी?
हामी अब पारिपट्टि।
हाम्रो बेबो दिदी र खेमे सोल्टिनै रहेछ नि यहाँ सुटिङ गर्दै गरे। यहाँ देख्न सक्नुहुन्छ सुटिङ रहेछ उहाँहरूको। Hello green lake, green lake, green lake, blue lake यो। अब हामी ग्रिन लेक जाने, ग्रिन लेक नि घुम्यो, अब ब्लू लेक घुम्नु पऱ्यो गाइजहरू। राम्रो रहेछ यता भन्दा नि यता चाहिँ दामी छ क्या, यता यता चाहिँ मिठो छ। आगो तापिदिएर बस्यो त।
के गर्नु त अब?
ब्लू लेक हेर्दै ब्लु लेक हेर्दै घाम ताप्दै, ए के अरे घाम र आगो ताप्दै हो। हामी चाहिँ यहाँ ब्लु लेक हेर्दै मजाले आगो तापेर बसिरह्यो। खेमे सोल्टी, म बेबो ब्लग्स। हामी चाहिँ ब्लु लेक देखेर सक्यौँ घुमेर। खेमे सोल्टी र बेबो दिदी नै हुनुहुँदो रहेछ। सुकुलमा आएको रहेछ क्यारे सुट गर्न गीतको। एकैछिन आगो ताप्यौँ अनि निस्क्यौँ हामी। लास्ट चिसो हुँदो रहेछ, दिउँसो चाहिँ चिसो हुँदो रहेछ, बिहान भन्दा नि यार, बिहान त खासै चिसै थिएन यार। ठ्याक्कै एउटा सर्ट टी सर्ट लगाएर हिँड्दा थियो। अहिले त के साह्रो चिसो र बवाल हावा चल्दो रहेछ माटो पनि। यस्तो सही भ्यू छ नि त, आम्मामा, केटाहरूले भुल लगाएको हेर है। आमा, के भुल है। हट, त है, मनाङको एयरपोर्ट चाहिँ यही रहेछ। के भन्नु, प्लेनै आउँदैन रे अहिले, मान्छे छैन रे। बाटो खुलिसकेपछि खासै प्लेन आउँदैन रे यता। अन्त त्यो पुल तरेर जानुपर्ने रहेछ। यताबाट हो दाइ? ग्रिन लेक यताबाट जाने रहेछ, पुल तरेर। कहाँनिर रहेछ रनौती 2 मिनट भनेर नजिकै त होला नि। ओहो, तलतिर हेर्नु हुँदैन यार, काली लागिदिएछ। चिप्ल्यो भने चाहिँ फेरि राम्रो भयो। भर, भर, भर। जय शम्भु। ग्रिन लेक हो, ग्रिन लेक। ल, आयो अरे। ओ, फाइनली ग्रिन लेक ल। यहाँ त रेलिङ सेलिङ हालेर चट्ट बनाएर रहेछ नि त। ग्रिन लेकमा बाइक लान नमिल्ने रहेछ क्यारे।
दामी ठाउँ छ, म मनाङ एक दुईचोटि भ्याउँछ भने।
त्यही त
तिन चारचोटि आउनु पर्ने ठाउँ रहेछ।
उनीहरू
मनाङलाई पुरेनोमा उति हेरी दाइ।
त्यहाँ हिजो त हिउँ परेको थिएन होइन, उयो यसो त?
त्यहाँ सब पुगेको थिएन हिउँ।
अँ, त्यही त, त्यहाँ माथि माथि मात्र थियो क्या। हिजो हिउँ पर्ला जस्तो चाहिँ भएको थियो, तर परेन।
चर्केर म चाहिँ पहाडै झर्।
यस्तो बवाल भ्यू, आम्मा, यस्तो दामी, वाउ। ल, चट्ट। अब हामी यहाँ खाजासाजा खान्छौँ, अनि निस्किन्छौँ। ग्रिन लेक यो, ओहो, सही रहेछ। ग्रिन लेक यो, यताको हिमाल, यता फेरि सुक्खा नाङ्गो पहाड। नत्र भने पानी बन्द, धारो बन्द गऱ्यो भने पुरै आइस जमेर, पाइपमा आइस जमेर पानी नै आउँदैन अरे। खोले खोले हो त 24 घन्टा यो जाडो महिनाभरि। ग्रिन लेकबाट नि हामी निस्क्यौँ, यतैबाट हो भने हजुर होइन। हिमाल चाहिँ हो कि माटो पनि। हिमाल हेर्न मन लागेपछि मजाले नजिकैबाट हेर्न मन लागेपछि मनाङ आयो भने रहेछ। सही रहेछ क्या। चिसो पनि माटो पनि बरु बिहान चिसो थिएन, अहिले दिउँसो कस्तो हावा चलेर चिसो आएको। आम्मा, खै फेरि। अब चाहिँ हामी चामे गएर बस्ने भनेर सल्लाह छ। अब के हुन्छ हेरौँ। चौरी हेर्नुहोस् गाइस, चौरी, चौरीको यो गएर चाहिँ चौरी सेक्नलाई रहेछ। कुन्टुङ, कुन्टुङ, कुन्टुङ। ए, सोते। के भयो? जाडो भएर होला यो सबै, अहिले अक्सिजन भएर सब तल ल्याएर गर्दा। खै। ओहो।
ओ कुकुर झर्ने गएको। ल लिएर जाऊँ न बिचमा लिएर, पछाडि राखौँ न यसलाई यहाँनिर चट्ट लगाएर लिएर जाउँ। अनि यता सिन्धुपाल्चोक, काठमाडौँ सिन्धुपाल्चोक जता लग्यो नि हुन्छ। छोडा कालु खैरो के गाउँ हो कुन्नी यो, चिसो चिसो छ। ओ बाटोमा पानी जमेको भेटायो भने त चिप्लियो त्यसपछि प्लुत डरै तल चिप्लिन्छ। यस्तो पानी सबै आइस भएर बसेछ, आइसमा टेक टेक्यो भने त नि गइगयो नि। दामी छ यो बाटो। क्या दामी, यस्तो उ थियो होइन, चट्टान थियो, आज त सब बादलले सब छेकेको छ यार। हिउँ पनि परेछ त्यहाँ हिजो बेलुका। फेरि यो सिजनवाला ताल हो त्यो, अब सिजनमा त आइसै आइसक्यो सक्दैन त। चिसो हट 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 के तल हो कुनै यो बाटो पनि राम्रो छ फेरि, नराम्रो पनि छैन होइन, स्कुटर नै आउनु सक्छ यहाँ। चट्ट लगाएर आनन्दले। त्यो चट्टान एउटै छ यार, एउटै छ यार उहाँदेखि यार। छैन नि फेरि अचम्म खालको छ कि प्लेटै छ कि केही माथि हिजो हिउँ परिरहेको थियो, अहिले पनि त्यही हिउँहरू हिउँ फुरुरु आइरहेको के त्यसो त्यसो गरिरह। हिउँ त परिहाल्छ नि यस्तो मजाको हिउँ पऱ्यो त, हिउँ खेलेर जाने हो के हो साथी? बाइक बिग्रिएको ठाउँमा आइपुग्यो हामी।
20 मिनट त यहाँदेखि उतापट्टि नि 5-10 मिनट, 5 मिनट।
उता च्यामे क्या।
पर कत्रो फट त्यो अहिलेको लामोसँगै जोतेको अरे। आउन ढुङ्गा फुटाएर बेच्नुपर्छ यार यहाँको। पनि के के हो हजुर, कति हो यार आमा, उ त्यहाँको झर्नै जमेछ सक्छ त कसैले। ल हेर्नु फेरि हामी यस्तोबाट घोडा जस्तो किन गयो नि गाइस। ओ सर कटिङ गरे, पहाड कटिङ गरे रोड। चिसो चिसो मौसम तातो बनाऊँ कि जानु कति जाम जानु कति जाम जानु। हजुर के भयो?
के थाहा यो दाइले झारिदिनु
लाग्यो कि हो? त्यो सिधो तल खोला दायाँ बायाँ कहीँ ठोकिँदैन। छर्लामै चर्लामै हो कि छर्लामै हो, खोला खोलामा यार। ओहो यो गाडीले पनि छुँदैन के हो यार, कस्तो हो है। ल सिकेँ, के भयो? सिधै खोला हो त्यहाँबाट झऱ्यो अन्त दायाँ बायाँ जानु त चान्सै छैन। मुस्ताङे वाइन भनेको यो सब छ। अहिले चाहिँ अफ सिजन भएर महँगै छ, केही पात सात केही छैन। त्यसको फ्याक्ट्री चाहिँ ए ल भने वाइन फ्याक्ट्री, वाइन फ्याक्ट्री वाइन खाने हो। स्याउ खेती होला यहाँदेखि माथिदेखि पहाडको तल। आमा यो बादल भन्नु भएको छ, सब स्याउ खेती। सिजनमा कस्तो चाहिँ देखिन्छ होला यार यार, ट्याक्क अझ स्याउ पाक्ने होला क्या। ओहो रातो, ओहो करक्क बोटमै गएर टिपेर है। आहा के गर्ने र, अक्सिजन आएपछि, अक्सिजन आएपछि सम्झिने भुटुक्क पानी मिल्ने, पानी त के भन्छ थुक मिल्ने। आज हामी चामे बस्ने भयौँ अनि चट्ट लाएर भोलि चाहिँ घलेगाउँ जाने भयो। भोलि यहाँबाट एकैचोटि काठमाडौँ पुग्दैन रहेछ क्या, बिचमा बस्नुपर्छ। अब हाइवेमा बस्नुभन्दा बरु घलेगाउँ यसो एक दुई दिन घुमौँ भन्ने हो हाम्रो इच्छा। त्यसले अलिक तसार राख्यो भए त अरू पनि अर्थ्यो नि।
Good night guys, good night, good night.